मतदातालाई आफ्नो मत अधिकारको प्रयोग सही, सचेत र प्रभावकारी ढङ्गले गराउने उद्देश्यले ओखलढुङ्गा निर्वाचन कार्यालयले जिल्लाभर व्यवस्थित रूपमा मतदाता शिक्षा अभियान सञ्चालन गरेको छ। जिल्लाको एक नगरपालिका र 7 गाउँपालिका सहित 8वटा स्थानीय तहका 75वटा वडामा प्रति वडा एकजना मतदाता स्वयंसेवक परिचालन गरिएको छ। त्यस्तै समग्र कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि 8जना अनुगमनकर्ता र एकजना जिल्ला समन्वयकर्ता खटाइएको छ। विगतका निर्वाचनमा मतदान प्रक्रियाबारे स्पष्ट जानकारी अभावका कारण देखिएका त्रुटि र बदर मतको संख्या दोहोरिन नदिन यसपटक मतदाता शिक्षालाई केन्द्रमा राखिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
हरेक दिन मतदाता स्वयंसेवकहरूले गरेको कामको प्रतिवेदन चाहिँ हामीले रिपोर्टिङ लिन्छौँ अनुगमनकर्ता मार्फत र त्यो रिपोर्टिङ लिइसके पश्चात चाहिँ हामीले त्यसको एनालाइसिस गरेर छोटकरी रूपमा हरेक दिन चाहिँ निर्वाचन आयोगमा मतदाता शिक्षा कार्यक्रम ओखलढुङ्गा जिल्लामा यसरी यसरी सञ्चालित परिचालित भएको छ भन्ने कुराको जानकारी गराउँछौँ।
जिल्ला निर्वाचन कार्यालयका अनुसार अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा खसेको कुल मतमध्ये करिब 3% मत बदर भएको थियो। सामान्य देखिए पनि लोकतान्त्रिक अभ्यासमा प्रत्येक मतको महत्त्व रहने भएकाले यसपटक बदर मत शून्यमा झार्ने लक्ष्यसहित मतदाता शिक्षालाई अभियानकै रूपमा अघि बढाइएको हो। आसन्न निर्वाचनमा मत बदर न्यून गर्न स्वयंसेवकहरूलाई घर दैलोमै पुग्ने गरी परिचालन गरिएको छ। उनीहरूले मतदाताको घरमा पुगेर नमुना मतपत्र मार्फत सही तरिकाले मतदान गर्ने विधि, मत बदर हुने अवस्था, मतदानको गोपनीयता कायम गर्ने उपाय तथा मतदान केन्द्रमा पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी विस्तृत जानकारी प्रदान गरिरहेका छन्।
आवश्यकता नै रहेछ बुढा आमा बुवालाई चाहिँ। अब भर्खरको यङहरूलाई त जानिहाल्नुहुन्छ, अब यसो फेसबुकतिर हेरेर पनि यताउता भनेको सुनेर पनि। अब आमाहरूलाई चाहिँ अब फेसबुक पनि देख्नु अब चलाउनुहुन्न, अब टिभी त देख्नु त देख्नुहुन्छ र पनि अब आवश्यकता नै रहेछ।
यता मतदाता शिक्षा अभियानप्रति सर्वसाधारणको सहभागिता पनि उत्साहजनक देखिएको छ। घर दैलोमै पुगेर व्यावहारिक रूपमा मतदान प्रक्रिया बुझाइएपछि निर्वाचनप्रति उनीहरूको स्पष्टता र आत्मविश्वास बढेको देखिन्छ।
अब अहिले चाहिँ राम्रै हुन्छ होला। हामीले पट्याउन नजान्नेको कारणले त्यो छाप बिग्रिँदो रहेछ। अहिले चाहिँ पट्याउन सिक्यौँ। हामीले दिएको मत खेर नजाने रहेछ।
के छाप हान्नु, पट्याउनु, ढङ्गमा हाल्नु सिक्यो नि, अरू के सिक्नु थियो र? अर्को ठाउँमा लाग्यो भने रद्द हुँदो हो, होइन? अनि त रद्द नहुने गरेर सेतोतिर चाहिँ अब छाप लागे लागोस्, अर्को नक्सामा नलागोस्।
पहिला पहिला हामीले नजानेर पनि हामीले पनि बिगाऱ्यौँ होला नि कति। यसपालि चाहिँ अब हामीले आजसम्म कोही आउनुभएको पनि थिएन। आज उहाँ म्याडमले सिकाएको चाहिँ हामीले जान्यौँ। एक ठाउँमा लाएर लदबद नगरिकन पट्याउनु पर्ने रहेछ।
18 वर्षदेखिको लगायो, अहिले म 25 सालमा चाहिँ थुप्रै भए पुग्नु चाहिँ लाउनु चाहिँ थुप्रै नै भयो भोट चाहिँ लगाएको चाहिँ। अनि तर मलाई नानीहरूले पनि सिकाउँथ्यो होइन, अहिले म्यामले पनि सिकाउनु भयो, ए यहाँ लाउनु यहाँ लाउनु।
निर्वाचनको मिति नजिकिँदै जाँदा जिल्लाभर मतदाता शिक्षालाई अभियानको रूपमा विस्तार गरिएको छ। यो पहल केवल मत बदर घटाउने प्रयास मात्र नभई निर्वाचन प्रक्रियालाई विश्वसनीय, पारदर्शी र सहभागितामूलक बनाउने आधार पनि हो। घर दैलोदेखि टोलसम्म पुगेको यो अभियानले मतदातामा आत्मविश्वास बढाउने काम पनि गरेको छ। त्यसैले मतदाताहरू पनि उत्साहपूर्वक यो अभियानमा सहभागी भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।